नेपालले हासिल गरेको यो ऐतिहासिक जित सम्बन्धी आज हामीले केही कुराहरू लिएर तपाईमा आज उपस्थित भएका छौँ। आशा छ यहाँहरूले हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुनेछ। अहिलेसम्म सब्सक्राइब नगरेका साथीहरूले यस्तै खेलका सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब लागौँ आजको प्रमुख विषयवस्तुतर्फ। नेपालले वेस्ट इन्डिजसँगको ऐतिहासिक श्रृङ्खलामा लगातार दुई जित निकाल्दै एक खेल अगावै श्रृङ्खला आफ्नो नाममा गरेको छ। नेपालले दुवै खेलमा प्रभावशाली जित निकाल्दै टेस्ट राष्ट्र विरुद्ध पहिलो श्रृङ्खलामै शानदार प्रदर्शन गरेर श्रृङ्खला नै जितेको छ। नेपालले ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै पक्षमा गजबको प्रदर्शन गर्यो। विपक्षी खेलाडीलाई नै चकित पार्ने नेपालको फिल्डिङ जोसले मैदानभित्र मात्र नभई संसारभर हेरिरहेका समर्थकहरूमाझ तरङ्ग नै पैदा गरेको थियो। अन्तिम खेलमा वेस्ट इन्डिज विरुद्ध क्लिन स्वीपबाट जोगिने दबावमा पनि वेस्ट इन्डिज रहेको छ, तर नेपाल भने अब अन्तिम खेल पनि जितेर क्लिन स्वीप गर्ने दाउमा हुनेछ। आउनुहोस् अब कुरा गरौँ नेपालले हासिल गरेको दुई खेल र दुई नयाँ इतिहास सम्बन्धी चर्चातिर। नेपाली क्रिकेट टोलीका लागि यस श्रृङ्खला इतिहास बनाउने दुई अवसर रहेकोमा दुवै पुरा भएको छ। अब नेपालले एउटा अन्तिम अवसर छ, त्यो हो क्लिन स्वीप गर्ने, त्यो पनि गर्ने दाउमा नेपाल छ। आइसिसीको पूर्ण सदस्य राष्ट्रलाई हराउने र द्विपक्षीय श्रृङ्खला जित्ने पनि नेपालले अवसर थियो। त्यो अवसरलाई पनि नेपालले आत्मसात गर्दै जितेर सारा नेपालीलाई खुसी तुल्याएको छ। श्रृङ्खलाका 3 मध्ये 2 खेलमा जित हासिल गर्दा यी दुवै रेकर्ड बनेका हुन्। यद्यपि नेपालले हालसम्म खेलेका Hong Kong, Malaysia, UAE, America, Netherlands र केन्यासँग द्विपक्षीय श्रृङ्खला खेलेको थियो, जहाँ नेपालले 4 श्रृङ्खलामा जित निकालेको थियो। भने अब हामी चर्चा गर्दैछौँ हिजोको खेलमा जुन सन्दीप र आदिलले देखाएको उत्कृष्ट कमब्याक सम्बन्धी। राष्ट्रिय टोलीमा 3 वर्षपछि फर्किएका मोहम्मद आदिल आलमले हिजोको खेलमा खेल्ने मौका पाएका थिए। उनले मौका पाएसँगै ब्याटिङमा 1 छक्का र 1 चौकाका मद्दतले 11 रन बनाएका थिए भने बलिङतर्फ 4 ओभरमा 4 विकेट समेत लिएका थिए। यस्तै सन्दीप जोराले पनि उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले 39 बलमा 63 रन जोडेर आफ्नो उत्कृष्ट प्रदर्शन गर्दै राष्ट्रिय टोलीमा पुनरागमन गरेसँगै आफूलाई प्रमाणित पनि गरेर देखाएका छन्। यो सँगै नेपालका अरू खेलाडीहरू कुशल भुर्तेलले 4 बल खेल्दा 2 रन जोडेका थिए। यस्तै आसिफ शेखले 47 बलमा 68 रन, रोहित पौडेलले 10 बलमा 3 रन, कुशल मल्लले 9 बलमा 7 रन, गुलसन झाले 6 बलमा 6 रन जोडेका थिए। भने बलिङतर्फ दिपेन्द्र सिंह ऐरीले 3 ओभर बलिङ गर्दै 4 रन मात्र दिएर 1 विकेट लिएका थिए। यस्तै करण केसीले 2 ओभर बलिङ गर्दै 3 रन दिएर 1 विकेट लिएका थिए। सोमपाल कामीले 1 ओभरमा 8 रन, यस्तै रोहित पौडेलले 2 ओभरमा 11 रन, मोहम्मद आदिल आलमले 4 ओभरमा 24 रन 4 विकेट, कुशल भुर्तेलले 2.1 ओभरमा 1 मेडन सहित 16 रन दिएर 3 विकेट लिएका थिए र ललित राजवंशीले 3 ओभर बलिङ गर्दै 13 रन दिएर 1 विकेट लिएर नेपालको शानदार प्रदर्शन गरेर नेपाललाई जिताएका थिए। यस्तै तेस्रो खेलमा पनि जित निकाल्ने दाउमा नेपाल छ। यदि जित निकालेमा अर्को इतिहास फेरि बनाउनेछ र यो इतिहासले नेपालको चर्चालाई संसारभरि चुलिनेछ र नेपालले खेलेको 2025मा हासिल गरेको यो सबैभन्दा ठुलो उपलब्धि र सुनौलो अक्षरले पनि इतिहासमा नाम लेखिनेछ। हामीले अब आउने खेलहरूमा पनि नेपाली टोलीलाई बेस्ट अफ लक नेपाली टोली र अब हुने खेलहरूमा पनि यही किसिमको प्रदर्शन गर्दै सारा नेपालीहरूलाई क्रिकेट मोहतर्फ फर्काउनुपर्छ र दुखित नेपाली मनहरूलाई पनि फेरि खुसी तुल्याउनुपर्छ भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु।